कस बेला आउने हौ त?
अब आधी घन्टाको 10 मिनट जाने, 10 मिनट आउने, 10 मिनट सर्प छोप्ने।
आउने सत्तरी एक्लै हो।
कता हो? नमस्कार नमस्कार।
उता छ।
उहाँहरूलाई केही हुन्न क्या, उहाँहरूले
एन्टी लाइट पर्छ क्या।
जुन यो सर्प भेटिसकेपछि उहाँहरूले चाहिँ तिल पानी चढाइदिनु भएको रहेछ। नर्मली चाहिँ के अरे पुष्प तिल पानी चढाइदिनु भएको रहेछ, त्यो पनि एउटा धार्मिक आस्था हो।
पुष्प तिल पानी।
हेलो गाइस, आज चाहिँ मलाई नारायणपुर भन्ने ठाउँबाट फोन आयो।
भोक लाग्यो, खाना खाऊ। मैले त खाएँ।
अहिले खाम्ला भयो, अहिले खाम्ला। यहाँ सर्पको कल आयो, सर्प छोप्न जानु पर्यो
के कहाँ जाने हो फेरि?
नारायणपुर, सर्प छोप्न।
किन? हे भगवान्, फेरि नारायणपुर जाने हो?
फेरि नारायणपुर जाने हो।
कस बेला आउने हौ त?
अब आधी घन्टाको 10 मिनट जाने, 10 मिनट जाने, 10 मिनट आउने, 10 मिनट सर्प छोप्ने।
खाना खाएर आउने। सत्तरी एक्लै हो?
होइन, साथीलाई लगेर जान्छु, साथी बजारबाट भेटिहाल्छन् अहिले।
कहाँ छन् साथी? त्यही त एक्लै नहिँड्ने भए।
हस् हस्,
खाना खाऊ, भोक लाग्यो होला।
तपाईँले खानुभयो?
अँ ए, मैले त खाइएँ होइन, त्यही दुध हेरिन्, दुध छैन भनेर फोन गरिन् भाउजूले, अनि मलाई आङ दुख्या होला भनेर धेरै बेर माडिन्।
ल, अब चाहिँ म नारायणपुर गएर।
म त खाएँ बा।
कता हो मान्छे, कता हो? कता हो? नमस्कार नमस्कार।
उता छ।
कता हो?
हजुर, यसो आउनुहोस्।
धेरै धेरै मान्छे।
नभए
हामी नवलपुरबाट, नवलपुरबाट।
चितवन नलपुर आउनु त राम्रो छ।
कसो गर्यो यो? हजुर।
अहिले यो सर्प कति बजीदेखि देख्नुभयो?
यो सर्प ग्वालदेखिको लगभग
1.5 घन्टा चाहिँ भयो होला सर।
एक घन्टा भयो।
5 बजे हो? अनि 5 बजे, 6 बजे, 6 बजे।
हजुरको यो ठाउँलाई के भन्छ?
यो नारायणपुर, नारायणपुर पशुपति टोल।
नारायणपुर पशुपति टोल, घोराही उपनगरपालिका वडा नम्बर।
ठाडो गरे।
उहाँहरूलाई केही हुन्न क्या, उहाँहरूले गइसक्नुभयो जे जे गर्नु।
पूर्णमा नमस्कार दर्शकवृन्द, हामी चाहिँ अहिले सुरज केसी भन्नुभयो है, सुरज केसी सरको घरमा छौँ।
हजुर, सुरेश केसी।
यो घोराही उपनगरपालिका वडा नम्बर 10 नारायणपुरमा छौँ। र यो ठाउँमा चाहिँ 1.5 घन्टा अगाडिबाट चाहिँ यो गेटको अगाडि ट्याक्क ब्ल्याक स्पेक्टिकल कोब्रा, अर्थात् हाम्रो यो स्थानीय भाषामा हामीले डुम सर्प, डुमिनी सर्प, गोमन सर्प भनेर चाहिँ चिन्छौँ। अब यो सर्पलाई चिन्ने भनेको चाहिँ तपाईँको यसले ट्याक्क ठाडो गरायो होइन, मुख ठाडो गरायो भने चाहिँ यो चाहिँ विषालु गोमन सर्प भनेर तपाईँहरूले चिन्न पर्यो।
हो,
र हामीले चाहिँ अब नागपञ्चमीमा अब नाग भनेर पुज्ने सर्प धेरैजसो मान्छेहरूले मान्ने सर्प पनि यही हो।
पूजा हो।
हुनलाई सबै सर्प नाग हुन्, तर हामीले विशेष गरी चाहिँ यो सर्प देख्दा बित्तिकै नाग भनेर चाहिँ हामीले चिन्छौँ। र यो सर्पले यसरी फुलाइराख्दा पछाडि दुईवटा आँखा जस्तो देख्नुभयो होला नि, ट्याक्क चाहिँ त्रिशुल जस्तो देखिन्छ होइन।
सेम हो।
त्यो चाहिँ यसको सिकारीहरूलाई डराउनु दिनलाई होइन, जस्तै यसलाई चाहिँ चिलहरूले खान्छ, उल्लुहरूले खान्छ, उनीहरूलाई चाहिँ अलिकति डराउनु दिनको लागि चाहिँ त्यो दाम भएको। तपाईँहरूले चाहिँ फोटोसोटो खिच्छ भन्ने सुन्नु भएको थियो होला, त्यस्तो फोटो खिच्ने चाहिँ गर्दैन सर्पले कहिले पनि। अब हाम्रो यहाँ सुरज केसी सरको घरमा चाहिँ जुन यो सर्प भेटिसकेपछि उहाँहरूले चाहिँ तिल पानी चढाइदिनु भएको रहेछ। नर्मली चाहिँ के अरे पुष्प तिलपानी चढाइदिनु भएको रहेछ।
तिलपानी।
त्यो पनि एउटा धार्मिक आस्था हो। सर्पले कहिले पनि चाहिँ मान्छेलाई लखट्ने पनि गर्दैन होइन, उसलाई चाहिँ नचलाउँदासम्म के मान्छेले चाहिँ चारेर टोक्यो भन्छन् होइन। जस्तो तपाईँले तिलपानी चढाउने बेलासम्म नि यसले केही पनि गरेन भनिसकेपछि
हो।
सबै साथीहरू दिदीबहिनीहरू पनि फुलहरू चढाइदिनु भयो।
सर्पलाई हजुर हजुर अब एकदम नजिक जान चाहिँ डर हो हेर्नुहोस् है, त्यो आफ्नो धार्मिक आस्था जे जति भए पनि एकदम नजिक पनि जान भएन फेरि, नत्र दुर्घटना हुनसक्छ होइन। र सर्पलाई नचलाएसम्म चाहिँ यसले केही पनि गर्दैन। र सर्पलाई चाहिँ तपाईँले नहानिकन टक्क लगाएर मट्टितेल नहालिकन राख्नु भएको छ, त्यसको लागि चाहिँ म तपाईँहरूप्रति धेरै आभारी छु। किनभने हामी धेरै ठाउँमा जान्छौँ क्या सर्प उद्धार गर्न, अनि त्यो ठाउँमा चाहिँ मान्छेहरूले मट्टितेल हालेर बोलाइदिनु भएको हुन्छ। त्यो भनेको हामीलाई चाहिँ तेजाब हाल्दै जस्तो एसिड हालिदिन्छ नि, मान्छेले एसिड हाल्दैन छाला जल्छ हो, त्यस्तै तडपाएर मार्ने हो त्यो भनेको सर्पलाई। त्यो काम तपाईँहरूले गर्नुभएको छैन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। ल अब चाहिँ हामी
ल सबले ताली बजाइदिउँ।
हाम्रो सर्प चाहिँ ब्ल्याक स्पेक्टिकल कोब्रा छ, यहाँभित्र कुनामा चाहिँ गएर बसेको छ,
यताको पाल बुझ्ने हो कि?
बुझ्न पर्दैन सर, हामीले हेर्छौँ। यो चिप्न लागेको नि। अब चाहिँ हामीले यो सर्पलाई ढिला नगरिकन उद्धार गर्न जाँदैछौँ। मसँग यो सामान छ, यो सामान चाहिँ हाम्रो कुलदीप नेउपाने दाईको हो। उहाँले पनि घोराई उपमहानगरपालिकाको क्षेत्रभित्र चाहिँ विगत 2 वर्षदेखि सर्प उद्धारको काम गर्दै आउनु भएको छ र उहाँकै सामग्रीले चाहिँ मैले आज यो सर्प उद्धार गर्दैछु। मेरो सामग्री चाहिँ बिग्रिया छ होइन, त्यही भएर मैले चाहिँ कुलदीप दाईकै सामान ल्याएर चाहिँ यो सर्पको उद्धार गर्दैछु। हामीले चाहिँ सर्प उद्धार गर्ने बेला अहिले सहिलो ठाउँमा छ, त्यही भएर यो टङको प्रयोग चाहिँ गर्दैनौँ, अहिले हामीले हुकको प्रयोग गर्छौँ।
यहाँ बत्तीले भन्नुहोस्, बत्ती बाल्नु एउटा भिडियो बनाएर
आहा, अहिले चाहिँ ट्याक्क डिफेन्स पोजिसनमा बसिरहेको छ अहिले। यो हुक पनि भलो भएर रहेछ।
मानेर के हाल्ने भने
यो सर्पलाई म बाहिर निकाल्छु। यो सर्प राख्नलाई एउटा बोरा ल्याइदिनु पर्यो, बोरा र बान्ने डोरी ल्याइदिनु पर्यो है।
उति कुनामा छ कि बोरा उपाय हरियो बोरा छ उपाय। उता जाऊ त।
यो दुईटा युट्युब च्यानलमा आउँछ, एउटा तिनवटा युट्युब च्यानलमा आउँछ। एउटा चाहिँ बसन्त सुवेदी भनेर हान्नु होला, नेट छ भने हेरिहाल्नुहोस् त बसन्त सुवेदी।
यहाँबाट भिडियो बनाउँदैछु त्यही भएर उताको एन्टी लाइट पर्छ क्या।
ओजी ओजी मैले यो बोरा दिएको त्यो बोरा पर्ला
यो बोरा पाल त परे होइन
बाबु हेर्नुहोस् त। यस्तो पछाडि दिएको छु कि राम्रो बोरा।
होइन, यसलाई हामीले छाडिदिइहाल्छ, त्यही भएर फरक पर्दैन। एउटा डोरी पनि ल्याउन पर्यो, राख्ने डोरी पनि ल्याउन पर्यो।
डोरी बुवा, ए बुवा, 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 डोरी ल्याइदिनु न एउटा। हजुर।
शिवजी हुन् क्या हो के?
हो, ट्याक्कै शिवजी हुन्। देउतै हो नि सर्पहरू भनेको। नागपञ्चमीको दिन चाहिँ देउता भन्ने, अरू दिन देउता नभन्दा भएन हेर।
बुवा
बाबु त्यहाँ नखानु, तँ त्यसले गराउनु लाग्छ।
नै भएको भएको मैले खिचिरहेको छु। सबैले खिचिरहेको।
यसलाई वन कार्यालय लगेर हामीले बुझाइदिन्छ। हजुर।
यो भएको ठाउँमा अरू पनि हुन्छन् भन्छन् नि, के हो?
हजुर हजुर।
यो भएको ठाउँमा के यसको जोडा हुन्छ भन्छन्, के हुन्छ त्यस्तो हुन्छ त?
अब त्यो सधैँ बस्ने जोडा त हुन्न हेर्नुहोस्।
हजुर।
यिनीहरूको चाहिँ प्रजनन समयमा चाहिँ जोडा हुने हो, नत्र जोडा भएर सधैँ सँगै हिँड्ने चाहिँ हुँदैन। मान्छे जस्तो त्यो एकदम जति बेला
मौका मिल्दाखेरि आफ्नो बाटो।
मेरो कतिवटा शरीर छ नि बाबु भनिदिनुहोस्।
हजुर।
बसन्त सुवेदी।
अर्को WWFC Nepal भन्ने छ, हेर्नुहोस् त, त्यस WWFC।
त सुन्छ भन्नु।
सब्सक्राइब गर्नुभयो WWFC Nepal भन्ने हेर्नुहोस्, त्यसबाट अस्ति भर्खर एउटा भिडियो भाइरल भयो।
बाबु यसो यो डबल बोरामा लग्ने यो पनि हाल्नु।
ठिक छ, भेट्नुभयो WWFC Nepal. WWFC Nepal.
के भयो?
1650 सब्सक्राइब भएको।
हजुर।
1650 सब्सक्राइब भएको।
हजुरलाई यो त पैसा लाग्ने भन्नु त के भयो यस्तो मोबाइल हेर्नु त।
ए हुन्न सर, लट्ठी पनि बिग्रिएर चाहिँ निस्किन लागेको रहेछ धन्नै। लाट्टिनु कारण चाहिँ जस्तो हुँदैन के मान्छेले जस्तो लखेट्दाखेरि त भागिहाल्छ नि, लखेट्दा हामीले कसरी आएर पछाडि ढुङ्गाले हान्दा नि हामी भाग्दैनौँ, त्यस्तो त हो नि सर्पको जात पनि। जस्तो यसलाई चाहिँ हामीले अहिले चलाएनौँ, जस्तै चाहिँ जिस्काएनौँ धेरै होइन, नत्र यो पनि हामीबाट लुकेर त भित्र गएर देख्नुभयो तपाईँहरूले हो, त्यो भनेको हामीबाट लुकेको चाहिँ भागेको हो खासमा। उसले चाहिँ मान्छे देख्दा बित्तिकै स्याट्टै टोकिहाल्ने भन्ने चाहिँ हुँदैन। हामी जाइ लाग्न गयो भने चाहिँ आइलाग्न गयो भने चाहिँ जाइ लाग्छ, नत्र भने चाहिँ यसले केही पनि गर्दैन, त्यस्तो हुँदैन। हामीलाई पनि टोक्न सक्छ, हामी चाहिँ सजग भएर उद्धार गर्नुपर्छ। त्यही भएर हामीसँग औषधि हुँदैन, तर यसको औषधि भनेको चाहिँ अब यहाँबाट तपाईँहरू नजिक भनेको राप्ती स्वास्थ्य प्रतिष्ठान।
ल है, यो लिएर यो त मैले लाउनु पऱ्यो होइन, यो मैले राख्छु।
अब चाहिँ हामी छुट्टिँदैछौँ। कुलदीप दाईलाई चाहिँ मैले बिदाई गर्दैछु। कुलदीप दाईको छोरा पनि आएको छ यहाँ। ल दाइ, भोलि भेटौँ। ल ल।
ल भाइ, गुड नाइट।